How to do forex trading. आज हामी यस भिडियोमा चाहिँ फोरेक्स ट्रेडिङ कसरी गर्ने नेपालमा बसेर भनेर त्यो कुरो बुझ्नेछौँ। यदि तपाईँ फर्स्ट टाइम यो च्यानलमा कुनै भिडियो हेर्दै हुनुहुन्छ भने म यो च्यानलमा फोरेक्स ट्रेडिङको बारेमा भिडियो बनाउँछु र म आफै एउटा फन्डेड ट्रेडर पनि हो। यदि तपाईँ फोरेक्स ट्रेडिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि म यस्तै नलेजेबल भिडियो हालिरहेको छु र च्यानलमा भएका अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ जुन चाहिँ एकदमै नलेजले प्याक्ड भिडियोहरू छन्, सबै फोरेक्स ट्रेडिङ रिलेटेड। र यस भिडियोमा चाहिँ हामी फोरेक्स ट्रेडिङ कसरी गर्ने नेपालमा बसेर भनेर त्यसको बारेमा बुझ्नेछौँ। र जहिले पनि हामीले एउटा कुरो के बुझ्नुपर्छ भने फोरेक्स ट्रेडिङ गर्ने वेजहरू धेरै छन् र जहीँ पनि हेर्ने हो भने नेपालमा मात्रै पनि होइन, जुनसुकै ठाउँमा पनि हामीले फोरेक्स ट्रेडिङ गर्न सक्ने तरिका भनेको दुईवटा तरिका हुन्छ। एउटा पर्सनल एकाउन्ट भयो र अर्को फन्डेड एकाउन्ट भयो, वा भनौँ पर्फर्म एकाउन्ट भनिन्छ। र सुरुमा चाहिँ हामी पर्सनल एकाउन्टको बारेमा बुझौँ, पर्सनल एकाउन्टमा कसरी ट्रेड गर्ने र नेपालमा यसको लागि के के सुविधा छ, नेपालबाट गर्न मिल्छ कि मिल्दैन, लले के भन्छ त्यो कुरो बुझौँ। पर्सनल एकाउन्टबाट ट्रेड गर्नका लागि तपाईँसँग के हुनु पर्यो, आफ्नो पर्सनल मनी हुनु पर्यो, तपाईँसँग फोरेक्स ट्रेडिङ गर्नका लागि पैसा हुनु पर्यो, वा भनौँ तपाईँको खुदको पैसाले तपाईँले ट्रेड गर्नु पर्यो, त्यसलाई नै पर्सनल एकाउन्ट भनिन्छ। अब पर्सनल एकाउन्टबाट ट्रेड गर्नका लागि तपाईँसँग एउटा ब्रोकर एकाउन्ट हुनु पर्यो, एउटा इन्टरनेसनल वालेट हुनु पर्यो, किनकि ब्रोकर एकाउन्ट हामीले खोल्दाखेरि नेपालभित्रको एकाउन्टबाट गर्न मिल्दैन, वा भनौँ नेपालभित्र कुनै पनि ब्रोकर छैन फोरेक्स ट्रेडिङ गर्नका लागि। त्यही भएर नेपालको ब्याङ्कबाट हामीले सजिलै त्यसरी डिपोजिट विथड्र गर्न सक्दैनौँ। त्यसैले त्यो इन्टरनेसनल ब्रोकरको एकाउन्टमा यदि डिपोजिट विथड्र गर्ने भने हामीसँग इन्टरनेसनल वालेट हुनुपर्छ। हामीसँग यी दुईवटा चिज चाहिँ मस्ट हुनैपर्छ, एउटा इन्टरनेसनल ब्रोकरको एकाउन्ट र अर्को इन्टरनेसनल वालेट। अब इन्टरनेसनल वालेट कुन भन्दाखेरि बाइनान्स, स्क्रिल, नेटलर, पर्फेक्ट मनी यिनीहरू हुन्छन्। र यो एकाउन्टहरू तपाईँसँग हुनैपर्छ, किनकि यो बिना तपाईँले पर्सनल एकाउन्टबाट ट्रेडिङ गर्न सक्नुहुँदैन। अब कुरा गरौँ लिगल कि इलिगल। अब पर्सनल एकाउन्टबाट हामीले ट्रेड गर्दाखेरि कुनै पनि यस्तो रुल्स त छैन पर्सनल एकाउन्टबाट ट्रेडै गर्न नमिल्ने भनेर, तर के छ भने देशको एउटा ल छ, नेपालको एउटा ल छ, त्यो ल अनुसार हामीले बाहिरको देशमा लगानी गर्न मिल्दैन, बाहिरको देशमा हामीले ट्रेडिङ गर्न मिल्दैन। त्यही भएर हामीले यसरी हेर्ने हो भने फोरेक्स ट्रेडिङ इलिगल चाहिँ होइन। जुन तरिकाले हामीले फोरेक्स ट्रेडिङ गर्न अघि एसेन्सियल कुरो भन्यौँ इन्टरनेसनल वालेट हो, त्यो तरिकाले चाहिँ यदि हामीले इन्टरनेसनल ब्रोकरबाट चाहिँ ट्रेड गर्छौँ भने, इन्टरनेसनल वालेट थ्रुबाट भने चाहिँ त्यो चाहिँ एउटा इलिगल वे भयो वा भनौँ यो एलाउड छैन नेपालमा। त्यसैले पछि गएर तपाईँले ठुल्ठुलो विथड्र गर्नुभयो र सोर्स अफ इन्कम यदि ब्याङ्कले माग्यो भने त्यो बेला तपाईँलाई गाह्रो हुनसक्छ, किनकि तपाईँले यो ल तोडेर ट्रेड गर्दै हुनुहुन्छ पर्सनल एकाउन्टबाट ट्रेड गर्दाखेरि चाहिँ। त्यही भएर पर्सनल एकाउन्टबाट ट्रेड गर्ने हो भने चाहिँ यी कुराहरू तपाईँले ध्यान दिनुपर्छ, तपाईँले नेपालको ललाई तोड्दै हुनुहुन्छ। र अर्को हो तरिका जुन हामीले फोरेक्स ट्रेडिङ गर्ने अर्को तरिका के हो, पर्फर्म वा फन्डेड एकाउन्ट। अब पर्फर्म भनेको के हो भने एउटा कम्पनी हुन्छ, त्यो कम्पनीले चाहिँ हामी जस्तो ट्रेडरहरूलाई जसले चाहिँ प्रफिट कमाउन सक्छ, जो चाहिँ प्रोफेसनल छन्, जोसँग ट्रेडिङ प्लान छ, स्ट्र्याटेजी छ, उनीहरूलाई चाहिँ फन्ड प्रोभाइड गर्छ यस्ता फर्महरूले र हामीले त्यहाँनिर ट्रेड गरेर एउटा प्रफिट स्प्लिट हुन्छ, हामीले 80% राख्छौँ र सर्टेन 20% त्यो कम्पनीले राख्छ। यसरी चाहिँ हामीले पर्फर्म थ्रुबाट ट्रेड गर्छौँ। र पर्फर्म थ्रुबाट ट्रेड गर्नका लागि हामीसँग धेरै वर्षको नलेज हुनुपर्यो, प्र्याक्टिस हुनुपर्यो, एउटा स्ट्र्याटेजी हुनै पर्यो। र यहाँनिर के हुन्छ भने तपाईँले कुनै एउटा च्यालेन्ज चाहिँ फेस गर्नुपर्ने हुन्छ। अब च्यालेन्ज भनेको दुईवटा फेज हुन्छ, म्याक्सिमममा प्रायः सबैले दुईवटा फेजवाला लिन्छन्, किनकि दुईवटा फेजवालै सजिलो हुन्छ गर्नको लागि, होइन भने वान सिङ्गल फेज, डबल र ट्रिपल फेजको पनि हुन्छ, तिनवटा फेजवाला पनि हुन्छ। अब कस्तो के हो भने तपाईँले कुन एकाउन्ट लिने भनेर एउटा तपाईँले सर्टेन फिस तिर्नुपर्ने हुन्छ। सुरुमा स्टार्टिङ भनेको 5,000 देखि स्टार्ट हुन्छ, त्यसपछि $3 लाख, $6 लाखसम्म पनि हुन्छ। अब पर्फर्म हेरी हुन्छ। तपाईँले जति ठुलो एकाउन्टमा च्यालेन्ज लिनुहुन्छ तपाईँले त्यति नै ठुलो फी तिर्नुपर्ने हुन्छ। र तपाईँले त्यो एकाउन्ट लिइसकेपछि त त्यहाँ अब फेज 1 भन्ने हुन्छ र फेज 2 भन्ने हुन्छ। फेज 1मा एउटा टार्गेट हुन्छ, 8% 10% कमाउनु पर्ने हुन्छ क्यापिटलको। त्यसपछि त्यो पास गरिसकेपछि फेज 2 हुन्छ। फेज 2मा तपाईँले 5% प्रफिट गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि अब तपाईँले बल्ल एउटा फन्डेड एकाउन्ट पाउनुहुन्छ। तपाईँले त्यहाँबाट ट्रेड गरेपछि अब चाहिँ तपाईँले त्यहाँबाट सर्टेन प्रफिट स्प्लिट पाउनुहुन्छ, 80% 90% होइन, पर्फर्म अनुसार हुन्छ। र तपाईँले फर्स्ट पे आउट लिने बेलामा तपाईँले जुन फी तिर्नुभएको थियो सुरुमा, त्यो फी पनि तपाईँलाई वापस आउँछ। भनेपछि तपाईँसँग स्किल छ, स्ट्र्याटेजी छ भने चाहिँ पर्फर्मबाट तपाईँले गर्दा हुन्छ। पर्फर्ममा जिरो इन्भेस्टमेन्ट ट्रेडिङ गर्छौँ हामीले। यदि पे आउट लिन सक्यौँ भने, फर्स्ट पे आउटसम्म लिन सक्ने हामीसँग स्किल छ भने हामीले जिरो इन्भेस्टमेन्ट ट्रेडिङ गर्छौँ त्यहाँनिर, किनकि जति पनि पैसा हुन्छ कम्पनीकै पैसा हुन्छ र हामीले हाम्रो पर्सनल मनी त्यहाँनिर लगाएकै हुँदैनौँ। त्यही भएर यो एउटा सेफ वे छ नेपालमा ट्रेड गर्नका लागि र यो ओन्ली एउटा लिगल तरिका छ नेपालमा ट्रेड गर्नका लागि। अब त्यो एकाउन्ट कसरी किन्ने त? पर्फर्म एकाउन्ट च्यालेन्ज कसरी लिने भने तपाईँसँग डलर कार्ड हुनु पर्यो वा इन्टरनेसनल कार्ड हुनु पर्यो, किनकि त्यो फी तिर्नु पर्यो। फी तिर्नका लागि भनेको तपाईँको इ कमर्सबाट तपाईँले कुनै सामान किन्नुहुन्छ भने इन्टरनेसनल मार्केटबाट, कुनै नेटफ्लिक्सको सब्सक्रिप्सन किन्नुभएको छ भने त्यस्तै तरिका हो। त्यसरी नै कार्डको डिटेल्स हाल्ने, आफ्नो पिन हाल्ने र त्यसरी पर्चेस गर्नु मिल्छ। वा अर्को तरिका क्रिप्टो करेन्सीबाट मिल्छ होइन, बाइनेन्स थ्रुबाट तपाईँसँग क्रिप्टो करेन्सी छ भने क्रिप्टो करेन्सी थ्रुबाट पनि फी तिर्न मिल्छ। र अब यहाँनिर चाहिँ पछि गएर तपाईँले धेरै कमाउनु भयो, सोर्स अफ इन्कम खुला भनेर पनि तपाईँले मजाले खोलाउन सक्नुहुन्छ, किनकि हामी एउटा कम्पनीमा काम गर्दैछौँ, इन्टरनेसनल कम्पनीमा, र हामीसँग सबै हुन्छ, कन्ट्र्याक्ट हुन्छ, इच एन्ड एभ्री हामीले कन्ट्र्याक्ट साइन गरेको हुन्छौँ। त्यो पैसा कसले दिएको हो, किन दिएको, कुन पर्पजमा दिएको भनेर सबै सोर्स हामीसँग हुन्छ। त्यही भएर ब्याङ्कले त्यसरी सोर्स मागिहाल्यो भने पनि हामीले मजाले सोर्स खुलाउन सक्छौँ। र यी त कुराहरू भयो कसरी ट्रेडिङ गर्ने होइन, तरिका के छ, how to do forex trading भन्ने पर्सनल र पर्फर्मको हुन्छ भने मैले यी चाहिँ भए कुन कुन तरिकाले ट्रेड गर्न मिल्छ भनेर हो। तर ट्रेडिङ गर्नको लागि कुनै पनि फोरेक्स पेयर, कमोडिटी ट्रेड गर्नको लागि हामीसँग के हुनुपर्छ? नलेज हुनुपर्छ होइन। नलेज नभइकन कुनै पनि चिज गर्न सकिँदैन। हामीले एउटा किताब लेख्नको लागि सुरुमा नर्सरीदेखि हामी के सिक्छौँ? एबिसिडी सिक्छौँ, त्यसपछि वर्ड सिक्छौँ, ए फर एप्पल भनेर सिक्छौँ, त्यसपछि ग्रामर सिक्छौँ, नाउन, भर्ब, त्यसपछि अनि एसे लेख्न सिक्छौँ। यसरी नै हामीले चाहिँ एउटा प्रोसेस फलो गर्नुपर्ने हुन्छ फोरेक्स ट्रेडिङमा पनि। फोरेक्स ट्रेडिङमा पनि सुरुमा तपाईँहरूले के चाहिँ सिक्नुपर्छ भने बेसिक सिक्नुपर्छ। के हो फोरेक्स ट्रेडिङ भनेको भनेर, फोरेक्स ट्रेडिङले कसरी काम गर्छ, फोरेक्स पेयर भनेको के हो, मेजर पेयर भनिन्छ, माइनर पेयर भनिन्छ, लिभरेज भन्छन्, margin call, margin trading, forex broker भनेको के हो, फोरेक्स ब्रोकरले कसरी काम गर्छ, यी कुराहरू तपाईँलाई थाहा हुनु पर्यो। यो चाहिँ बेसिक हो, यो चाहिँ मस्ट have हो। यदि फोरेक्स ट्रेडिङ गर्छु अनि बेसिक नलेज चाहिँ म सिक्दिनँ भन्नुहुन्छ भने प्लिज फोरेक्समा नछिरे हुन्छ। बेसिक कुरो थाहा हुनु पर्यो। कुराहरू बेसिक कोर्स चाहिँ मैले मेरै युट्युब च्यानलमा राखिदिएको छु, बेसिक कोर्स भनेर, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। प्लेलिस्टको लिङ्क चाहिँ म मुनि डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले त्यो हेर्नु, बेसिक नलेज लिनुहोस्। अब अर्को हुन्छ एडभान्स। अब एडभान्समा के हो भने लट्स अफ अप्सनहरू छन्। फोरेक्स ट्रेडिङ गर्ने तरिका भिन्दा भिन्दै छ। तपाईँले स्ट्र्याटेजी बनाउने तरिका होइन, कन्सेप्ट सिक्ने तरिका बेग्ला बेग्लै छ। तपाईँले प्राइस एक्सन सिक्न सक्नुहुन्छ, इन्डिकेटर पनि सिक्न सक्नुहुन्छ होइन, आरटिएम भन्ने छ, आइसिटी छ, एसएमसी छ, लट्स अफ चिजहरू छ, मेनी अप्सन छ। तपाईँलाई जुन मन लाग्यो तपाईँले त्यही सिक्न सक्नुहुन्छ। तर अहिलेको सिनेरियोमा के देखिन्छ भने एसएमसी र आइसिटी अलिकति डिमान्डमा छ, किनकि त्योसँग रिलेटेड फ्री स्टफहरू पनि भेटिन्छ र मेन्टरसिपहरू पनि भेटिन्छ। त्यही भएर यदि मैले सजेस्ट गर्ने हुन्छ तपाईँहरूले एसएमसी र आइसिटी सिक्न सक्नुहुन्छ है। मतलब आइसिटी र एसएमसी सिक्नु भनेर चाहिँ तपाईँले त्यो अब कन्सेप्ट सिक्नु पर्यो, बाई सेल गर्न सिक्ने होइन, त्यो अहिले आएकै छैन। कन्सेप्ट सिक्ने हो, के हो आइसिटी भनेको, एसएमसी भनेको के हो, स्मार्ट मनी कन्सेप्ट भनेको के हो, आइसिटी भनेको के हो। सुरुमा त्यो टर्म्सहरू चाहिँ बुझ्नुहोस्, कन्सेप्ट बुझ्नुहोस्, बेसिक वर्डहरू बुझ्नुहोस्, change of character, market structure shift, order flow, structure break, market structure, trend कसरी पत्ता लगाउने, अर्डर ब्लक भनेको के हो, फेयर भ्याल्यु ग्याप भनेको के हो भनेर यिनीहरू बेसिक कुरोहरू तपाईँले सिक्नुहोस् र नोट्स बनाउनुहोस् के हो त्यो भनेको भनेर। र एडभान्स सिकिसकेपछि अब तपाईँले स्ट्र्याटेजी बनाउने हो। अब स्ट्र्याटेजी कसरी बनाउने है, मैले प्रिभियस धेरैवटा भिडियो पनि हालेको छु स्ट्र्याटेजीको बारेमा। मैले मेरो पर्फर्म च्यालेन्ज पास गरेर देखाएको छु, मेरो पर्सनल ट्रेडिङ प्लान र ट्रेडिङ स्ट्र्याटेजी सबै देखाएको छु। तपाईँले त्यो हेरेर पनि हल्का नलेज लिन सक्नुहुन्छ। फ्री नलेज फ्रीबाटै सिक्ने भने चाहिँ अलिकति गाह्रै छ। अब फ्री नलेज युट्युबबाट सिक्ने, पैसै नतिरिकन सिक्ने होइन, फ्रीमा सिक्ने, सेल्फ लर्न गर्ने भन्नुहुन्छ भने सिक्न सकिन्छ, तर अलिकति गाह्रो छ। तपाईँको अलिकति आइक्यू पनि अलिकति हुनुपर्छ, किनकि आइक्यू एकदम इम्पोर्टेन्ट हो। किनकि सेल्फ लर्निङ गर्ने भने चाहिँ तपाईँसँग त्यो एउटा डिसिप्लिन पनि हुनु पऱ्यो सिक्ने, हरि एकदम रस गर्नु भएन, मजाले सिक्नु पऱ्यो, ओभर नलेज लिनु भएन, दिनमै सबै सिक्छु भनेर 15-20 वटा भिडियो एकैचोटि हेरेर त्यसरी सिकिँदैन, एउटा भिडियो हेर्दै त्यसो गर्दै सिक्न सकिन्छ फ्री नलेजबाट है। स्ट्र्याटेजी बनाउनु पर्छ त्यसरी हामीले। अब सेल्फले आफैले स्ट्र्याटेजी बनाउनु एकदमै गाह्रो कुरो हो, त्यही भएर कसैको युट्युब च्यानलबाट कुनै फ्री कोर्सबाट सिक्न सक्नुहुन्छ भने सिक्नुहोस् है। मेरो च्यानलमा पनि मैले धेरै स्ट्र्याटेजीहरू हालेको छु, तपाईँले त्यहाँबाट पनि हल्का नलेज लिन सक्नुहुन्छ। त्यसपछि आउँछ रिस्क म्यानेजमेन्ट होइन। रिस्क म्यानेजमेन्ट भनेको के भने तपाईँले कति रिस्क गर्ने, कसरी डिसाइड गर्ने भनेर तपाईँले त्यो थाहा पाउनु पऱ्यो। र मैले रिस्क म्यानेजमेन्टको बारेमा पनि एउटा राम्रो भिडियो बनाएको छु, तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। मैले जति पनि भिडियोहरू भन्छु डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले यो भिडियो हेरिसकेर एकचोटि डिस्क्रिप्सन चेक गर्नु होला, त्यहाँनिर म सबै भिडियो राखिदिन्छु, तपाईँले त्यहाँ पालै पिलो तपाईँले कुन हेर्न मन लाग्छ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि आउँछ साइकोलोजीको कुरो। ट्रेडिङमा साइकोलोजी एकदमै इम्पोर्टेन्ट छ। ट्रेडिङ साइकोलोजी हुनुपर्छ एउटा मान्छेको, किनकि यदि साइकोलोजी नै छैन, एउटा ट्रेडरको साइकोलोजी छैन, लङ टर्म तपाईँले सोच्नु हुँदैन। गेट रिच क्विक भनेर होइन, रातारात धनी हुने, एउटै ट्रेडमा होल्ड गरेर चाहिँ एउटै ट्रेडबाट चाहिँ म लाखौँ कमाउँछु भन्नुहुन्छ नि, त्यसरी हुँदैन। एउटा प्लानमा जानुपर्ने हुन्छ, प्लान फलो गर्नुपर्ने हुन्छ र लङ टर्म एप्रोच हुनुपर्ने हुन्छ। जतिसुकै जे गरे पनि मेरो एउटा स्ट्र्याटेजी छ, मेरो एउटा ट्रेडिङ प्लान छ, म त्यसभित्रै रहेर मात्रै ट्रेड गर्छु मेरो गट्सको हिसाबले होइन। यहाँ मलाई बाई गर्न मन लाग्यो भने म यहाँ बाई गर्छु, यहाँ मलाई सेल गर्न मन लाग्यो यहाँ सेल गर्छु भनेर हुँदैन। एउटा स्ट्र्याटेजी तपाईँले बनाउनु भएको छ, ट्रेडिङ प्लान बनाउनु भएको छ, एउटा रुल्स बनाउनु भएको छ भने त्यही रुल्स अनुसारले तपाईँले ट्रेड गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँको साइकोलोजी त्यस्तो हुनु पऱ्यो, लङ टर्म सोच्नु पऱ्यो, छिटै धनी हुने होइन, ओभरअल ग्रो हुँदै जाने, प्रत्येक दिन केही सिक्दै जाने भनेर यसरी तपाईँको एउटा साइकोलोजी हुनुपर्छ। यी सबै कुराहरू जुन भने मैले, बेसिक त तपाईँले फ्रीमै सिकिहाल्नुहुन्छ। एडभान्स साइकोलोजी, रिस्क म्यानेजमेन्ट र स्ट्र्याटेजी सिक्ने जुन यो फेज छ, यसको चाहिँ अब दुईवटा फेज हुन्छ र लङ प्रोसेस हुन्छ। लङ प्रोसेस चाहिँ के हो भने तपाईँले आफै सिक्नु पर्यो। अब यहाँ के हुन्छ भने तपाईँले आफै सिक्नुहुन्छ होइन, त्यसपछि तपाईँले ट्रेड गर्नुहुन्छ, तपाईँले जे सिक्नुभयो त्यो भएन भनेर फेरि अर्को सिक्नुहुन्छ है। यसो गर्दा के भयो भने लङ प्रोसेस भयो, तपाईँले धेरै पैसा लुज पनि गरिसक्नुहुन्छ, मिस्टेक त धेरै गर्नुहुन्छ, सिक्नु पनि हुन्छ होला, तर के हुन्छ भने तपाईँले लुज चाहिँ धेरै गर्नुहुन्छ, तपाईँको टाइम पनि धेरै वेस्ट हुन्छ। मैले पनि यही गरेको, सेल्फ स्टडी नै गरेको र मैले धेरै टाइम वेस्ट पनि गरेको है। मैले प्रोफिटेबल हुनको लागि 1-2 वर्षै लागेको थियो, किनकि मैले सेल्फ लर्न गरेँ। तर यदि मैले चाहिँ कसैलाई सजेस्ट गर्ने हो भने, यदि तपाईँलाई पर्सनल्ली ट्रेन गर्ने कोही छ भने त्यो एकदमै राम्रो हुन्छ। तपाईँलाई पर्सनल्ली सिकाउने कोही मेन्टर छ भने एकदम राम्रो हुन्छ, तपाईँको कुनै आफन्त छ भने एकदम राम्रो हो। होइन भने तपाईँले कुनै एउटा पेड मेन्टरसिप लिँदाखेरि हुन्छ। है, मेन्टरसिप भनेको चाहिँ कस्तो भने तपाईँले लाइभ फेस टु फेस कुरा गर्न मिल्ने एउटा तपाईँसँग मेन्टरको चाहिँ एक्सेस हुनुपर्छ। र यो चाहिँ एउटा सर्ट प्रोसेस हो, किनकि यहाँनिर मेन्टरले नै तपाईँलाई सबै कुरो सिकाउँछ। एउटा स्ट्र्याटेजी उसले अलरेडी एउटा फुल प्रुफ स्ट्र्याटेजी तपाईँलाई सिकाउँछ। त्यसैले तपाईँले अब केबाट चाहिँ बच्नुहुन्छ भने त्यो जुन तपाईँले सिक्दै ट्रेड गर्दै जति पनि पैसा लुज गर्न सक्नुहुन्छ तपाईँले त्योबाट चाहिँ बच्नुहुन्छ। तर यो भन्दैमा चाहिँ तपाईँले मिस्टेकै गर्नु हुँदैन भन्ने हुँदैन। जस्तो मेन्टरसिपको म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। एउटा स्टुडेन्ट छ, मेन्टरसिप लियो भने के हुन्छ भने उसले कन्सेप्ट जुन छ, जुन उसले जुनको मेन्टरसिप लिएको छ त्यसले कन्सेप्ट बुझ्छ र स्ट्र्याटेजी पनि बुझ्छ। भनेपछि के भन्नु उसले टेक्निकल एस्पेक्टबाट चाहिँ कुनै पनि मिस्टेक गर्दैन है। साइकोलोजीबाट मिस्टेक स्टिल गर्छ, किनकि मान्छेको साइकोलोजी भनेको ट्रेड गर्दै गएपछि बिल्ड हुने हो। तर टेक्निकल एस्पेक्टबाट चाहिँ कुनै पनि मिस्टेक उसले गर्दैन, किनकि उसलाई वेल ट्रेन गरिएको हुन्छ। कस्तो मार्केटमा के गर्ने, कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, कहाँ टिपी राख्ने, कति पर्सेन्ट रिस्क गर्ने भनेर सम्पूर्ण त्यो कुराहरू सिकाइएको हुन्छ। त्यही भएर टेक्निकल वेबाट चाहिँ उसले मिस्टेक गर्दैन है। अब टेक्निकल चाहिँ सिक्न एकदमै सजिलो भयो भने तपाईँको जुन ट्रेडिङ करियरमा तपाईँले छिटै प्रोफिटेबल जर्नी तपाईँले पक्र्न सक्नुहुन्छ, तपाईँ छिटै प्रोफिटेबल बन्न सक्नुहुन्छ यदि तपाईँले चाहिँ मेन्टरसिप लिनुहुन्छ भने। भिडियोमा हामी यहाँसम्म आउँदाखेरि तपाईँहरूले कसरी फोरेक्स ट्रेडिङ गर्ने भनेर कुराहरू बुझिसक्नुभयो होला। यहाँनिर अब एउटै भिडियोमा सबै कुरा भन्न सक्ने भन्ने हुँदैन है। मैले अगाडि पनि धेरै कुराहरू बनाएको छु है, जस्तै बेसिक कुरोको मैले प्लेलिस्ट भनेर डिस्क्रिप्सनमा राखिदिएको छु भने, त्यसपछि एडभान्सको पनि भने, स्ट्र्याटेजीको पनि भने, रिस्क म्यानेजमेन्ट, साइकोलोजी सबैको मैले डिस्क्रिप्सनमा राखिदिएको छु। प्लेलिस्ट हुन्छ कि भिडियो हुन्छ सबै राखेको छु, तपाईँले एकचोटि चेक गर्न सक्नुहुन्छ। तपाईँले अन्तिममा चाहिँ तपाईँले के चाहिँ ध्यान दिनुपर्छ भने फोरेक्स ट्रेडिङमा सक्सेस पाउनको लागि चाहिँ तपाईँको पर्सनालिटी पनि ठुलो खेल खेल्छ। तपाईँको मेन्टालिटी कस्तो छ त्यसले एकदमै ठुलो रोल खेल्छ। यदि तपाईँ सानो सानो कुरामा रिसाउने, सानो सानो कुरामा खुसी भइहाल्ने हुनुहुन्छ भने तपाईँलाई चाहिँ रातारात धनी हुने, एकैचोटि सबै कुरो चाहिने, जे कुरा पनि पर्फेक्ट होस् भन्ने सोच्नुहुन्छ भने ट्रेडिङमा तपाईँले धेरै स्ट्रगल गर्नुहुन्छ, किनकि ट्रेडिङमा तपाईँले त्यो फेलियर चाहिँ एक्सेप्ट गर्न सक्नुपर्छ। लस भयो भने आफूलाई डाउट गर्नुहुन्छ भने त्यसरी चाहिँ फोरेक्स ट्रेडिङमा सकिँदैन, तपाईँको साइकोलोजी यसरी चाहिँ बिग्रिँदै जान्छ। लस चाहिँ एउटा लर्निङ वे हो होइन, लसबाट चाहिँ सिक्नु पर्ने हुन्छ हामीले। र फोरेक्स ट्रेडिङमा लस हुन्छ नै, यो बिजनेस हो, जहिले प्रफिट जहिले प्रफिट भन्ने हुँदैन, कहिलेकाहीँ लस पनि हुन्छ र त्यो तपाईँले एक्सेप्ट गर्न सक्नुपर्छ। जे कुरा पनि पर्फेक्ट तपाईँलाई चाहिन्छ भने चाहिँ तपाईँले धेरै स्ट्रगल गर्नुहुन्छ साइकोलोजीमा। साइकोलोजी तपाईँको इम्प्रुभ हुन एकदमै टाइम लाग्नेछ। त्यही भएर यो साइकोलोजीको बारेमा पनि मैले एउटा राम्रो प्लेलिस्ट, मैले अगाडि नै भिडियोहरू धेरै बनाएको छु र भिडियोहरूलाई मैले एकै ठाउँमा कलेक्सन गरेर एउटा प्लेलिस्ट बनाएको छु, त्यो डिस्क्रिप्सनमा छ, तपाईँले चेक गर्न सक्नुहुन्छ।